दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा रहनेछ मलमास, जुन यस वर्ष पर्न गइराखेको छ विक्रम सम्वत 2083 सालमा। कहिलेबाट अधिक मास प्रारम्भ रहनेछन् र साथमा कहिलेसम्म हामीले बार्नुपर्नेछ, यो अधिक मासमा गर्न हुने र गर्न नहुने कर्महरू के के रहेका छन् त, जुन कर्म गर्नाले अत्यन्तै पुण्य फल प्राप्ति हुने कस्ता खाले कर्महरू रहेका छन् र साथमा कस्ता कर्महरूलाई बार्नुपर्ने हुने गर्दछ यस मलमासको समयमा। अधिक मास पनि भनिन्छ, ज्येष्ठ महिनाबाट प्रारम्भ हुन गइराखेको छ। प्रिय दर्शकवृन्द, विक्रम सम्वत 2083 साल जेठ महिनाको 3 गतेबाट अधिक मास सुरु रहेको छन् र साथमा झन्डै एक महिनाको समय जुन रहेको छ यो अधिक मास समय रहनेछ, असाढको 1 गतेसम्मको समय। त यो अधिक मासलाई अत्यन्त पवित्र 12वटा महिनामा जहाँ एक थप महिना जो 13 महिनाका रूपमा पनि हामीले गणना गर्न सकिन्छ। झन्डै 2 वर्ष 8 महिना मा एक महिना थप हुने गर्दछ प्रिय दर्शकवृन्द, जसमा यो मलमासको समय चाहिँ। र त्यो अधिक मास जुन रहेको छ एक महिना बढी भएको, त्यसैलाई अधिक मास भनिन्छ। र यस अधिक मासमा भगवान पुरुषोत्तमको आराधना पूजापाठ गर्नाले एकदमै धेरै पुण्य फल प्राप्ति हुने गर्दछ। भक्तिको महिना पनि रहेको छ। श्रद्धा भक्तिका साथमा भगवान विष्णुको, श्री कृष्णचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको पूजा गर्नाले, लक्ष्मी नारायण भगवानको स्मरण गर्नाले, पाठ गर्नाले, मन्त्रहरूको जप गर्नाले अनन्त गुणा फल हामीलाई मिल्ने गर्दछ, पुण्य प्राप्ति हुने गर्दछ। र साथमा यस महिनामा गर्न नहुने कर्महरू के के रहेका छन् त, विशेष सावधान रहनुपर्ने कुराहरू मैले यहाँहरूलाई बताउन गइराखेको छु। अब धेरै व्यक्तित्वहरूले भन्नुहुन्छ भर्खरै विवाह गरेका जुन नवजोडीहरू सँगै बस्न हुँदैन, या महिनाभरि बार्नुपर्छ, या 5 दिन बार्नुपर्छ, अब कसैले 7 दिन बार्नुपर्छ भन्नुहुन्छ। यो के रहेको छ यसको विषयमा पनि मैले यहाँहरूलाई बताउनेछु। त मैले सुरुमा यहाँहरूलाई भने भगवानको भक्ति गर्नु अत्यन्त उत्तम। यस महिनामा जति सकिन्छ भगवानका नामहरूको स्मरण गर्नु, जप गर्नु, विष्णु सहस्रनाम, श्रीमद् भागवत गीताको पनि पाठ गर्न सक्नुहुनेछ, श्रवण गर्न सक्नुहुनेछ। र अझ सबैभन्दा श्रेष्ठ भनेको जुन पुरुषोत्तम महिनामा पुरुषोत्तम मासको महात्म्य जुन हुने गर्दछ, भगवान पुरुषोत्तमको अत्यन्त प्रिय रहेको छन्। यो यहाँहरूले श्रवण गर्नाले, कथाहरू श्रवण गर्नाले पनि पुण्यमा वृद्धि हुने गर्दछ, भगवानको आशीर्वाद प्राप्ति भइरहने गर्दछ। र साथमा अब यस समयमा जुन त्यस्ता कर्महरू जो तामसिक प्रकृतिका, हत्या, हिंसा, काट मार, यी कर्महरू गर्नै हुँदैन है। अधिक मासमा यस्ता कर्महरू नगर्नु। भगवान श्री कृष्णको ध्यान, चिन्तन, पूजा पाठ, मन्त्र जप या शालग्राम भगवान घरमा हुनुहुन्छ भनेपछि जुन कृष्णा गण्डकी, काली गण्डकी नदीमा प्राप्ति हुने जो शालग्राम रहेको छन्, शालग्रामलाई पूजा गर्नु, दुध, पञ्चामृत, अर्घ जे जे छ अर्पण गर्नु भगवानलाई, तिल अर्पण गर्नु भगवानका नामहरूद्वारा, र साथ साथमा तुलसीका मञ्जरी या त तुलसीका पत्ताले पूजा गर्नाले पनि अत्यन्त फल मिल्ने गर्दछ, जुन शुभ फल। र साथसाथमा दीपहरू जलाउनु, अपुङ्गहरूको दान गर्नु, अत्यन्त धेरै महिमा बोकेको यो पुरुषोत्तम महात्म्य जुन रहेको छ, पुरुषोत्तम महात्म्यका कथाहरूलाई श्रवण गर्नु पनि कैयौँ जन्मका पापहरू, कैयौँ जन्मका दोषहरू नष्ट भएर जाने गर्दछ। र यो ब्रह्मचर्य बस्नु, आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा। ब्रह्मचर्यमा रहनु, भगवानको भक्ति गर्नु, जप गर्नु, ध्यान गर्नु अत्यन्त उत्तम मानिन्छ। पुण्यको प्राप्ति हुने गर्दछ। यस महिनामा यदि हामीले राम्रो तरिकाले साधना, जप, ध्यान, भगवान नारायणको आराधना, पूजापाठ गरेका खण्डमा हामीले चिताएको कुरा पनि पुग्ने गर्दछ प्रिय दर्शकवृन्द। र साथमा अब कुनै तीर्थ व्रत, व्रतको सन्दर्भमा नयाँ वर्ष व्रतको थालनी गर्दै हुनुहुन्छ भने नगर्नु है। यदि वर्षौंदेखि यहाँहरूले मङ्गल चौथी गर्दै आइराख्नु भएको छ या अन्य व्रतहरू गरिरहनु भएको छ, यो मलमासमा पनि त्यो व्रत आइदियो भनेपछि त्यो व्रतमा रोकटोक हुँदैन। यहाँहरूले निसङ्कोच एकदमै भक्ति भावले भगवानको सेवा गर्न सक्नुहुनेछ। जो पहिलेदेखि नै कुनै व्रत लिइराख्नु भएको छ, उपासना गरिरहनु भएको छ भने त्यसमा दोष लाग्दैन यो अधिक मासको है। र साथमा अर्को रहेको छ कुनै बारहरू, आइतबार, सोमबार, मङ्गलबारको है, बुधबारको या गुरुबारको या बिहिबारको या शुक्रबारको या शनिबारको, यी बार अनुसारका कुनै व्रतहरू यहाँहरूले पहिलेदेखि नै आरम्भ गरिरहनु भएको छ। बार त आउने नै भए, प्रत्येक महिनामा बारहरू आउँछन् भनेपछि यहाँहरूले यसमा पनि रोकटोक हुँदैन। यहाँहरूले ढुक्कसँग भगवानको आराधना पूजापाठ गर्न सक्नुहुन्छ। यदि नयाँ लिँदै हुनुहुन्छ भर्खरै भनेपछि चाहिँ यसमा चाहिँ वर्जित हुन्छ। यहाँहरूले शालग्रामको पूजा गर्न सक्नुहुनेछ, भगवान विष्णुको ध्यान तुति बिन्ती पूजापाठ गर्न सक्नुहुनेछ, भगवान शालग्रामको पूजापाठ र यसै गरिकन भगवान श्री कृष्णचन्द्रको पूजापाठ पनि गर्न सक्नुहुनेछ दिव्यताका साथमा। र यसै गरिकन अर्को रहेको छ निकै महत्त्वपूर्ण कुरा, अब नवविवाह गरेका जो वैशाखमा यदि विवाह भए, धेरैजनाको विवाह भयो वैशाखमा, जेठमा मलमास आइदियो, अब सँगै बस्ने या त टाढा बस्ने भन्ने पनि जिज्ञासा धेरैलाई रहला। त अब वर्षको सुरुवात सँगसँगै यहाँनिर ज्येष्ठ महिनामा जहाँ मलमास अधिक मास पर्न गइदियो, त यो एक महिनाको पिरियड सकभर आफूलाई ब्रह्मचर्यको पालन गर्नु अत्यन्त राम्रो है। भगवानको चिन्तन गर्ने, भगवानको नाम जप गर्ने, जसले पुण्य फल पनि प्राप्ति हुन्छ। र यस समयमा बाइचान्स यदि कथन कथाचित एक भएर गर्भ रहन गयो भने शुभ मानिँदैन प्रिय दर्शक। त्यो भएका कारणले गर्दाखेरि चाहिँ टाढा रहनुपर्ने हुने गर्दछ। र साथसाथमा केही नसके पनि 5 दिन 7 दिन आफूले बार्ने गरेका खण्डमा गर्नु अत्यन्त राम्रो हुने गर्दछ। र साथसाथमा भगवानको भक्ति, भगवान विष्णुको पूजा, भगवान श्री कृष्णको पूजा पाठ, ओम नमो भगवते वासुदेवाय यो महामन्त्र यहाँहरूले जप गर्नुहोस्, अत्यन्त राम्रो हुनेछ। ओम नमो भगवते वासुदेवाय महामन्त्र रहेको छन्। विशेष गरिकन बीचमा आइपर्ने कुनै एकादशी या अन्य व्रतहरू यहाँहरूले उपासना गर्न सक्नुहुनेछ, यसमा रोकटोक हुँदैन। र साथसाथमा अनन्त गुणा फल मिल्दछ यदि एकादशीको व्रत गरेका खण्डमा। कैयौँ जन्मका है, कैयौँ मेटिँदै नमेटिने खालका पापहरू पनि एकादशीको व्रत गर्नाले, पूजापाठ गर्नाले, भक्ति चिन्तन गर्नाले शुभ फल वृद्धि हुने गर्दछ, पापहरू नासिएर जाने गर्दछन् प्रिय दर्शकवृन्द। र साथसाथमा धार्मिक ग्रन्थहरू जुन रहेका छन्, विष्णु पुराण या पुरुषोत्तम भगवानको यी पुस्तकहरूमा केही नसके पनि घरमा छन् भने पूजा गर्नु, यदि सकिन्छ भने पाठ गर्नु, जप गर्नु, कथालाई श्रवण गर्नु अत्यन्त राम्रो हुने गर्दछ। शुद्ध भोजन गर्नु, यो अधिक मास रहेको छ, लसुन प्याज, माछा मासु या अन्य प्रकृतिका खानाहरू प्रयोग नगर्नु, भोजन नगर्नु, यस्ता प्रकृतिका चिजहरू जसले पापमा वृद्धि हुने गर्दछ। र साथसाथमा गर्न नहुने कर्महरू के के रहेका छन् त? विवाह भोज भत्ते ठुला ठुला जुन हुने गर्दछन्, माङ्गलिक कार्य है, विवाह शुभ कर्महरू नगर्नु, घर पूजा, गृहवास्तु, कुनै पनि माङ्गलिक कार्य जुन फल मिल्ने खालका ती गर्दै नगर्नु। विवाह, व्रतबन्ध, गृह प्रवेश, यदि भर्खरै बनाएको घर छ, नयाँ बनाएको, गृह प्रवेशको पूजा गर्दै हुनुहुन्छ भने नगर्नु होला।
यस समयमा नयाँ कामको कुनै सुरुवात गर्दै हुनुहुन्छ ठुलो भनेपछि त्यसमा पनि ख्याल राख्नुपर्ने हुन्छ। र साथसाथमा मदिरा, माछा मासुदेखि लिएर तामसिक प्रकृतिका खानेकुराहरू यस महिनामा खान हुँदैन है। र साथमा भगवानको ध्यान चिन्तन गर्नु अत्यन्त राम्रो हुने गर्दछ। झगडा, रिस, राग, नकारात्मक आफूलाई बनाउनु त्यो पनि गर्दै नगर्नु है। विवाद, क्रोध या तपाईँ चाहिँ त्यस्तो प्रकारको स्थितिमा आफूलाई अग्रसर नबनाउनु। नयाँ व्यापार व्यवसाय या ठुलो निर्माणका कार्यहरू सुरुवात गर्दै हुनुहुन्छ भने सकभर नबनाउनु, जस्तो घर बनाउने, किनकि दीर्घकालीनसम्म चाहिने चिज हो घर बनेको है। त्यो भएका कारणले गर्दाखेरि यस्ता कार्यमा सुरुवात गर्न हुँदैन। अधिक मासमा विशेष गरिकन हामीले चाहेका खण्डमा आफ्नो भाग्यलाई बदल्न पनि सक्छौँ। भगवानको आराधना, पूजा पाठ, जप, ध्यान चिन्तन गरेका खण्डमा भगवानको आशीर्वाद हामीलाई प्राप्ति हुनेछ। शुभ रहोस्, मङ्गलमय रहोस्। भगवान पुरुषोत्तमको कृपा आशीर्वाद यहाँहरूको जीवनमा बनिरहोस्। हर हर महादेव।